भनिन्छ हरेक अन्त्यको सुरुवात जन्म हो र हरेक सुरुवातको अन्त्य चाहिँ मृत्यु। त्यस्तै हरेक बिहानीको सुरुवात कालो रात हो भने हरेक कालो रातको सुरुवात चाहिँ रङ्गित बिहानी।
कसको भेषमा उडेको भेष छ यहाँ। रातभरि पार्टी गर्ने केटाहरू बल्ल उठ्छ यार।
म अलि भिन्नै टाइम समयमा उभिरहेको पाउँछु आफूले आफूलाई, तर यहाँ म जस्ता धेरै मानिसहरू छन्, सबै एक्लै छन्, आफ्नो जीवन बाँच्दैछन्। कसैलाई म जस्तो बन्नु छ, मलाई अरू कोही जस्तो बन्नु छ, अरू कोहीलाई अरू कोही जस्तो।
अलि जोरले कसिदिनु न, जोरले कस्यो हो अझै।
तर यो ठाउँमा कसैलाई कोही बन्नु छैन, सबै आफूमै मस्त छ अनि आफूमै व्यस्त छ। राइट, सो एउटा सुटको लागि प्लान गरेर थिएँ म। Let's do that. Here I am महेन्द्रनगरमा after 3-4 month. So 2-3 दिन बसिरहेको छु म। तलतिर ठुलो खेतको फाँट छ अनि त्यहाँ चाहिँ काम गरिरहेको हुन्छ नि, अब सनसेट पनि हुन लाग्यो। सो मसँग जुम लेन्स छ। I'm planning to capture some moment there. So this is a place जहाँ चाहिँ अब म एक घन्टा जति हुन्छ नि, यो पुरै धानको, सरी अहिले चाहिँ गाउँ छ, गाउँ धान जे भनौँ अब त्यो हुन्छ नि, खेती गर्ने ठाउँ हो। मोस्टली यतातिर घरहरू छ। सो म चाहिँ सर मजाले तलसम्म निस्केर, ठुलो छ कि ह्युज फिल्ड मजाको। सो त्यो पाटहरू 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 घुमेर आउन बी फन, बी फन, रमाइलो हुन्छ कि बेलुकातिर। बिहानतिर चाहिँ अलिकति के भन्छ त्यो चिसो हुन्छ, त्यही भएर त्यति हुँदैन। बेलुकातिर चाहिँ मान्छेहरू घाँस सास काटिरहेको पनि हुन्छ, मजाले घुम्नलाई रमाइलो हुन्छ। तलकोबाट पर्सपेक्टिभ हेर्न चाहिँ अति नै दामी हुन्छ कि। प्लस ग्रिन अब मोस्टली एक महिना जति होला, त्यसपछि फेरि त्यो हुन्छ नि चैतपछि चाहिँ एकदमै सबै ग्रे त्यो हुन्छ नि, एनर्जी नभएको टाइपको चाहिँ स्टार्ट हुन्छ कि। 15-20 दिन चैत्रको एन्डतिरबाट चाहिँ स्टार्ट हुन्छ गर्मीहरू, अति नै गर्मी हुन्छ त्यो बेलासम्म चाहिँ। यहाँ पनि फेरि जाडो चाहिँ त्यही हो कि जाडोको लेभल चाहिँ खासै फरक पर्दैन मुस्ताङ र यहाँ टाइपको। मुस्ताङमा अलिकति हावा चल्छ, त्यो अर्कै लेभलको जाडो हुन्छ, घाम लाग्छ नि त। सो यहाँ चाहिँ शीतलहर चल्छ कि अति नै चिसो हुन्छ। त्यही हो, राम्रो पछि नराम्रो, नराम्रो पछि राम्रो, दिनपछि रात, रातपछि दिन भने जस्तै हो। तर मजा लाग्छ हुन्छ नि यही चिज सब कुनै बेला झ्याउ लाग्थ्यो भने अब अहिले चाहिँ कन्सियसली हुन्छ नि बसिरहेको छ कि स्मेलदेखि लिएर सबै कुरा त्यो हुन्छ नि, गन्दै चाहिँ बसेको छैन, तर त्यसको आफ्नै छ कि त्यो टाइम गएकै थाहा भएन नि, because this is what I enjoy नि त। सो त्यस्तै त्यस्तै कुराहरू छ भइरहेछ, भ्लग गर्न पाएको छैन, एनर्जी आएको छैन। तर यस्तो ठाउँहरू हुन्छ नि मजाले जाने, बस्ने, खिच्ने, अनि वेदर राम्रो राम्रो भएको ठाउँमा if weather छैन त्यस्तै त्यस्तै छ भने अर्को सिजनमा जाने, यस्तो यस्तो प्लानहरू छ मेरो, टन्नै प्लानहरू छ। तर कता कता अल्झ्यो कि, अब अल्झिनु पनि अब त्यो हुन्छ नियति नै होला भन्ने जस्तो लाग्छ अहिले चाहिँ मलाई। त्यो एक्सेप्ट गर्नु पऱ्यो नि त, अल्झिनुमा पनि मजा छ कि। अहिले चाहिँ म अल्झे यो भएन त्यो भएन भनेर कम्प्लेन गर्न चाहिँ छ, कम्प्लेन गर्नै छोडेको चाहिँ छैन, तर एक लेभलमा कम्प्लेनको त्यो इनबक्स चाहिँ कम कम भएको छ मेरो तर्फबाट चाहिँ। Trying very hard to be positive, empty राख्न खोजिरहेको हुन्छ माइन्डलाई, हुन्छ नि, अर्कै लेभलको एनर्जी चाहिँ हुन्छ नि आओस् भन्न खोजिरहेको हुन्छ।
सुन्दरता, यसको एउटा मात्र अर्थ अनि परिकार चाहिँ धेरै छन्। कुनै दृश्यले हर्षित बनाउँछ, कुनैले भावुक, कुनै दृश्य सफा चिटिक्क हुन्छ भने अर्को दृश्य चाहिँ भिन्नै भिन्नै भाव, भिन्नै अनुभव अनि भिन्नै अवस्था। चिसो हिउँद हिमालको सुन्दरता, तातो तराईको सुन्दरता, जिम्मेवारी भित्रको सुन्दरता, जिम्मेवारी विहीन सुन्दरता, मनोभावको कुरा न हो। म हरेक चिज घटनाहरू घटित भइरहेको अनुभव गर्दै साक्षी बन्दै जीवन बाँचिरहेको छु। यो चाहिँ म भित्र आएको परिवर्तन हो, या भनौँ ल्याइएको परिवर्तन हो। म एकाग्रतामा, शून्यतामा संयम भएर रमाउन खोज्दैछु।
सो यस, रात पर्न थाल्यो। I had a great time, एक घन्टा बितेकै थाहा भएन कि। अनि it's really nice to be middle of this, के भन्ने यसलाई, बाली नालीको फिल्डमा, खेती गरेको फिल्डमा। It's really nice हुन्छ नि, रिफ्रेसिङ अर्कै लेभलको छ। कलर्सहरू डिफ्रेन्ट डिफ्रेन्ट सेड, हरियो छ अनि ग्रे त्यो हुन्छ नि हुँदै गइरहेछ कति चिजहरू, कतिको कलर लाइक हुन्छ नि रेड, डिफ्रेन्ट डिफ्रेन्ट कलर्स क्या, प्लस सनसेट अनि middle of this beautiful place. अनि हुन्छ नि यहाँ केही पनि छैन कि, यो ठाउँ चाहिँ अति नै त्यो के भन्ने त्यसलाई बिचमा भएको भएर यताउता केही पनि छैन, गाउँहरू साइड साइडमा छ, सो सबैको खेतहरू छ। It's really nice, really nice हुन्छ नि, आवाज सुनिरहेको हुन्छ। अर्को चाहिँ के हुँदो रहेछ भन्दा घाँस चोर्नेहरू आउँदो रहेछ कि हुन्छ नि, त्यो लफडा अर्कै रहेछ, घाँस चोर्ने। अनि प्लस अब घाँसको लागि पनि प्रोटेक्ट गर्नु पऱ्यो नि त आफ्नो आफ्नो। सो सबैको घर उता छ, सो कसले कहाँबाट के काटिरहेछ भन्ने कुरा पनि त्यो चाहिँ अलिकति ट्रिकी हुँदो रहेछ। अब सँगसँगै अबको 15-20 दिनमा सबै चिजहरू हुन्छ नि, अब यो पुरै खाली हुन्छ कि, त्यो बेला चाहिँ अलिकति कस्तो अर्कै टाइपको हुन्छ, नमजा टाइपको फिल चाहिँ हुन्छ। अनि मेरो ब्याकग्राउन्डमा चाहिँ यो पुरै चुरेको रेन्ज हो कि हिमालको। सो ए हिमाल चाहिँ होइन ल, पाहाडको हिमाल चाहिँ देखिँदैन, हिमालको लागि चाहिँ म मुस्ताङै जानुपर्ने हुन्छ। It's really nice कि, अति नै शान्त, चरा कराइरहेछ, कुकुर कराइरहेछ, कतै मान्छे बोलिरहेछ, सबै चिज छ हुन्छ नि। स्मेल पनि डिफ्रेन्ट छ कि, अल अफ सडन त्यो मुलाको बारीमा पुग्छ, अनि कतिखेर चाहिँ त्यो धनियाँ हुन्छ नि, धनियाँ लगाएको छ कतै कतै त्यो, अनि त्यसपछि अब यसको अर्कै लेभलको छ, तोरीको हुन्छ नि, तोरीको अर्कै छ। अनि all of sudden you just enter in a different स्मेलको त्यो फ्याक्ट्रीमा घुमेको जस्तो कि। सो it's really nice हुन्छ नि, मौसम पनि बवाल छ, पर्फेक्ट टाइमिङ छ हुन्छ नि। I had a great time. Shoot चाहिँ अलिकति प्रपर प्लान गरेर मोडलै राखेर खिच्नुपर्ने टाइपको छ ठाउँ चाहिँ, तर yeah lack of people I know here, यस्तै छ कुरोकानी। सो मलाई चाहिँ मनपर्छ यो ठाउँ चाहिँ हुन्छ नि, तल जाऊ माथि जाऊ यता जाऊ उता जाऊ, कामहरू गर हेर, पर्फेक्ट पर्फेक्ट। यस्तो इन्फिनिटीको पार्टहरू देखिरहेछ, लाइफ चिल छ।
कतै कतै अझै पनि मान्छेहरू छ, गएको छैन, रात परिसक्यो। यस्तो दामी ठाउँ छ कि, प्लस यस्तो ठाउँमा म छु।
के चाहियो, कविको अवतारमा छु कि म चाहिँ हुन्छ नि। यो सल चाहिँ मलाई मन परिरहेछ, प्लस ठ्याक्कै त्यो हुन्छ नि चाहिने चाहिने टाइपको नै भइरहेछ कि युज यो बेला चाहिँ पर्फेक्ट नै हुन्छ यसको।